Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्युजबाट। राष्ट्रपति डाक्टर रामवरण यादव र संविधान सभा अध्यक्ष सुभाष नेम्वाङ बीच भेटवार्ता भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा भएको भेटमा सभाध्यक्ष नेम्वाङले राष्ट्रपति यादवलाई संविधानका विवादित विषय दलहरूबीच सहमति जुट्न नसकेको जानकारी गराउनु भएको थियो। संविधानका विवादित विषयमा सहमतिको अन्तिम प्रयासका लागि संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिलाई अन्तिम पटक 4 दिनको समय दिइएको थियो। अन्तिम पटकको प्रयासमा पनि दलहरूले सहमति जुटाउन नसकेपछि समिति सदस्य सूर्यबहादुर थापाले सभाध्यक्षलाई असहमतिको प्रतिवेदन बुझाउनु भएको थियो। यसैबीच प्रतिवेदनको जानकारी दिन संविधान सभा अध्यक्ष नेम्वाङ राष्ट्रपति समक्ष पुग्नु भएको थियो। राष्ट्रपति यादव र सभाध्यक्ष नेम्वाङ बीच भेटवार्ताको समाचार संकलन गर्न शीतल निवास पुगेका संचारकर्मीहरूलाई सुरक्षाकर्मीले समाचार संकलनमा अवरोध गरेको थियो। संघीय लोकतान्त्रिक गणतान्त्रिक मोर्चाले सहमतिबाट संविधान निर्माणको प्रक्रिया थाल्नुपर्ने निष्कर्ष निकालेको छ। एकीकृत माओवादीको संसदीय दलको कार्यालय सिंहदरबारमा आज बसेको मोर्चामा आबद्ध 7 दलको बैठकले दलहरूका बीचमा सहमतिमै संविधान निर्माणको प्रक्रिया थाल्नुपर्ने निष्कर्ष निकालेको छ। बैठकपछि संचारकर्मीसँग प्रतिक्रिया दिँदै एकीकृत माओवादीका प्रवक्ता दीनानाथ शर्माले बहुमतीय आधारमा तय हुने प्रक्रियालाई आफूहरूलाई स्वीकार्य नहुने बताउनुभयो। नेपाली कंग्रेस र एमाले बहुमतको आडमा संविधान जारी गर्न खोजे विगतका सहमति उल्लंघन हुने भन्दै मुलुक फेरि पनि द्वन्द्वमा जाने निष्कर्ष बैठकले निकालेको शर्माले बताउनुभयो। सत्तापक्षले आफू परिवर्तनलाई आत्मसात गरी एक्लै अघि बढेर जारी हुने संविधान आम नेपालीलाई मान्य नहुने भएकाले दलहरूका बीचको सहमति, वार्ता र छलफलका लागि आग्रह समेत गरेको छ। बैठकले परिवर्तनका पक्षधरहरूले अब हुने सम्पूर्ण विरोध र संघर्षका कार्यक्रमहरूमा कार्यगत एकता गर्ने शर्माले बताउनुभयो। दलहरूका बीचमा आपसी सहमति नहुँदा संविधान जारी हुने दिन नजिकै गर्दा विवाद बढेको छ। एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चा वैद्य माओवादी र आदिवासी जनजाति राष्ट्रिय आन्दोलनका बीच संयुक्त रूपमा आन्दोलन गर्ने सहमति भएको छ। मोर्चाका संयोजक समेत रहनुभएका एकीकृत माओवादी अध्यक्ष प्रचण्ड, नेकपा ड्यास माओवादीका अध्यक्ष मोहन वैद्य र आदिवासी जनजाति राष्ट्रिय आन्दोलनका संयोजक पद्मरत्न तुलाधर बीच बुधबार संयुक्त रूपमा आन्दोलन गर्ने सहमति भएको हो। पहिचानसहितको संघीय संविधानका लागि फरक फरक मोर्चामा संघर्ष गर्दै आएका तीन मोर्चाले पहिलो संयुक्त कार्यक्रमको रूपमा माघ 6 गते नेपाल बन्द गर्ने भएका छन्। तीन मोर्चाको संयुक्त आन्दोलन हुने भएपछि वैद्य नेतृत्वको नेकपा ड्यास माओवादीले घोषणा गरेको 3 गते र एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चाले 5 गतेका लागि घोषणा गरेको बन्द फिर्ता हुने भएको छ। तीन मोर्चाबीच संयुक्त आन्दोलन समिति बनाउने सहमति समेत भएको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले 2/3 बलमा संविधान जारी गर्न खोजे देश पुनः द्वन्द्वतिर धकेलिने बताउनु भएको छ। अहिले बल कंग्रेस र एमालेका नेताहरूको कोटमा रहेको बताउँदै प्रचण्डले देशलाई पुनः द्वन्द्वमा धकेल्ने कि दीर्घकालीन शान्ति कायम गर्ने गम्भीर जिम्मा कंग्रेस र एमालेकै भएको बताउनुभयो। सिराहाको गोलबजार नगरपालिकाको पहिलो नगर परिषदको उद्घाटन गर्दै प्रचण्डले मधेस नेपालमा नै छैन भन्नेहरू सरकारमा रहेको बताउनुभयो। उहाँले कंग्रेस एमाले विगतमा भएको सहमति, सम्झौता र अन्तरिम संविधानमा उल्लेख भएका बुँदाहरूलाई पनि वास्ता नगरेर जबरजस्ती संविधान जारी गर्न खोजेको आरोप लगाउनुभयो। यसै सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले मधेसलाई अपमान गर्ने अधिकार कसैसँग पनि नभएको बताउनुभयो। नगर परिषदको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले मधेस र मधेसीको अपमान गर्नेलाई देखाइदिने चेतावनी दिनुभयो। कंग्रेस एमाले सहमतिका लागि प्रस्तुत गरेको 9 बुँदे प्रस्तावकै आधारमा संविधान निर्माण प्रक्रियालाई अगाडि बढाउने नेपाली कंग्रेस संसदीय दलले निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको कंग्रेस संसदीय दलको बैठकले सहमतिको नाममा संविधान निर्माण कार्यलाई अवरुद्ध पार्न नमिल्ने भन्दै सहमतिको प्रयासलाई निरन्तरता दिँदै संविधान निर्माणमा लाग्नुपर्ने निर्णय गरेको हो। विगतदेखि नै सहमतिको प्रयत्न भइरहेको भए पनि सहमति जुट्न नसकेको कारण अब 9 बुँदेकै आधारमा संविधान निर्माणमा लाग्ने निर्णय भएको कंग्रेस केन्द्रीय सदस्य वनमन्त्री महेश आचार्यले जानकारी दिनुभयो। त्यसै कंग्रेस वरिष्ठ नेता शेरबहादुर देउवाले अन्तरिम संविधानलाई नै संविधानको मान्यता दिएर अघि बढ्न सकिने धारणा अघि सारेका विषयमा समेत बैठकमा कुरो उठेको कंग्रेस नेता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। कंग्रेस संसदीय दलको बैठकले प्रतिपक्षी दलहरूसँग सहमतिका लागि प्रधानमन्त्रीले छलफललाई अघि बढाउनु पर्ने र संविधान निर्माणका लागि सभाध्यक्षले प्रक्रियालाई अघि बढाउनु पर्ने निर्णय गरेको हो। बैठकका धारणा राख्दै कंग्रेस सभासदहरूले प्रतिपक्षीले संविधान सभा छाडेर सड़क आन्दोलनमा उत्रनु गलत भएको आरोप लगाएका थिए। अब पालो हट रिपोर्टको।
Hot News Express.
Nepali राजनीति नयाँ रूपमा ध्रुवीकृत हुँदै अगाडि बढ्ने संकेत देखा परेको छ। संविधान निर्माणको कार्यलाई सहमतिमै निष्कर्षमा पुर्याउनका लागि लामो कसरत गरेका दलहरू यति बेला अन्यलग्रस्त स्थानमा उभिएका छन्। न सहमतिबाट अगाडि बढ्न सक्ने, न त प्रक्रियालाई अगाडि बढाउन सक्ने। दलहरूबीचको यो ध्रुवीकरणले राजनीतिमा नयाँ विवाद सृजना गर्ने अवस्थाको संकेत गरेको देखिन्छ।
Hot News Express.
पहिलो संविधान सभा कायम रहँदादेखि नै दलहरूले सबैभन्दा बढी समय छलफलमा बिताएका विषयहरू हुन् राज्यको पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली र निर्वाचन प्रणाली। तर जति नै छलफल भए पनि दलहरूबीच यी विषयहरूमाथिको विवाद जिउका त्युँ छन्। बरु यी विषयहरूमाथि सहमति गर्नुपर्ने समयमा दलहरू राजनीतिलाई नयाँ द्वन्द्वतर्फ धकेल्न उन्मुख देखिएका छन्। नेपाली कांग्रेस र नेकपा एमाले अब संविधान निर्माणको कार्य प्रक्रियामा प्रवेश गरिसकेको बताउन थालेका छन् भने एकीकृत माओवादी र मधेस केन्द्रित दलहरू सहमतिको पक्षमा छन्। जबरजस्ती गर्दै अगाडि बढ्न खोजेको भन्दै उनीहरू आफूहरूको संयुक्त मोर्चालाई थप सशक्त पार्न लागि परेका छन्। यसले राजनीतिलाई बिस्तारै मुठभेडतर्फ अग्रसर भइरहेको त होइन भन्ने आशंका उत्पन्न भएको छ। मंगलबार एकीकृत माओवादी र मधेस केन्द्रित दलहरूको सहभागिता बिना नै संविधान सभा बैठक सञ्चालन गरिएपछि राजनीतिले नयाँ मोड लिने संकेत गरेको छ। दलहरू बिस्तारै कित्ता क्लियर गरेर अगाडि बढ्ने मुडमा देखिएका छन्। सरकारको नेतृत्व गरेका प्रधानमन्त्री सुशील कोइराला अझै पनि सहमतिलाई आत्मसात गर्न खोजिरहेका देखिन्छन्। तर सत्ता साझेदार एमाले अध्यक्ष केपी ओली भने कुनै पनि हालतमा सहमतिका लागि समय खर्चने मनस्थितिमा छैनन्। पछिल्लो समय निकै कडा रूपमा प्रस्तुत हुन थालेका ओली कुनै पनि विषयमा सम्झौता गर्न तयार देखिँदैनन्।
कुनै कुरा यस्तो हुन्छ, राष्ट्रिय एकताको प्रश्न, राष्ट्रको भौगोलिक अखण्डताको प्रश्न, राष्ट्रिय स्वाधीनताको प्रश्न, यी प्रश्नहरू लेनदेनका विषय होइन। राष्ट्रिय एकता चाहिन्छ कि चाहिँदैन जनताका बिचमा भन्दा त्यसमा कुनै लेनदेन हुन सक्दैन, चाहिन्छ, एकमात्र जवाब। भौगोलिक अखण्डता अलिकति टुक्राउन मिल्ने अलिकति नमिल्ने त्यस्तो भन्ने हुँदैन। भौगोलिक अखण्डताको पक्षमा हामी उभिन्छौँ, लेनदेनको कुरा हुँदैन।
राजनीतिको मुख्य दृश्यमा यति बेला एमाले अध्यक्ष ओली नै देखिन्छन्। पहिलो दल नेपाली कांग्रेसलाई समेत ओलीले मजैले घुमाएको देखिन्छ। यसैले प्रतिपक्ष दलहरूले मोर्चाबन्दी गरिरहेको बेला सत्तारूढ दलहरूले पनि द्विपक्षीय छलफललाई तीव्रता दिइरहेका छन् र कांग्रेस पनि सहमतिको विषयलाई छाड्दै प्रक्रियामा जाने विषयमा रम्न सुरु गरेको देखिन्छ।
ल सहमति गरेर ल्याउनु भनेर पठाएको थियो, सहमति भएन। सहमति हुन सकेन भनेपछि अब त्यसलाई प्रक्रियामा अगाडि बढाउनु पर्यो।
र त्यसलाई प्रक्रियामा अगाडि बढाउँदाखेरि पनि हामी के भन्छौँ भने मस्यौदाको क्रममा फेरि पनि सहमति गर्न सकिन्छ, त्यहाँनिर चाहिँ कुरा पनि गर्दै जाउँ।
यता काङ्ग्रेस एमाले अङ्कगणितीय आधारमा संविधान जारी गर्ने तयारीमा जुटिरहेका बेला एकीकृत माओवादी भने बहुमतीय खेललाई स्वीकार गर्ने पक्षमा देखिँदैन। न्यूनतम सहमतितर्फ दलहरूले ध्यान नदिने हो भने आफूहरू थप सशक्त आन्दोलनमा जानुपर्ने बुझाइ छ एकीकृत माओवादीको।
तत्कालीन नेकपा माओवादी सात दल नागरिक समाज सबै मिलेर यो परिवर्तन ल्याएको हो। यसमध्येमा सात दलभित्रका पनि यथास्थितिवादीहरूकै वरिपरि संविधान जान लाग्यो, 47 सालकै अलिकति रूप परिवर्तन गरेको संविधान आउन लाग्यो भनेर सबैलाई निश्चित रूपमा चाहिँ चिन्तित बनाएको छ। यो बेलामा अब सत्ता पक्षकाहरूले यो कुरालाई बुझेनन् भनेदेखि संविधान सभा बाहिर भएका शक्तिहरूसँग पनि निश्चित रूपमा चाहिँ हातेमालो गर्ने स्थितिहरू आउँछ।
सहमतिमै संविधान 2062-63 सालको जनआन्दोलनको म्यान्डेट हो र यो 2063 सालको अन्तरिम संविधानको मर्म पनि हो। तर यतिबेला काङ्ग्रेस एमाले बहुमतीय प्रक्रियाबाट संविधान जारी गर्ने खेलमा लागेका छन् भने एकीकृत माओवादी र मधेसवादी दलहरू सहमतिकै कुरा गरिरहेका छन्। यसरी दलहरू विपरीत ध्रुवमा लागेका कारण पनि पछिल्लो समयमा दलहरूबीच दूरी झन बढ्दै गएको छ, जसको प्रत्यक्ष असर संविधान निर्माणमा पर्नेछ। अहिले संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको प्रतिवेदन संविधान सभामा पुगेको छ, तर संविधान सभा कसरी अगाडि बढ्छ भन्नेमा चाहिँ अन्यल कायमै छ। ABC reporter Deepak Acharya, Kathmandu.
Hot News Express.
यसै सम्बन्धमा थप छलफलका लागि न्युज सेन्टरमा एबीसी रिपोर्टर दीपक आचार्य हुनुहुन्छ। दीपकजी, पछिल्लो समयमा राजनीतिक दलहरूबीच दूरी बढेकै हो त?
प्रतिमाजी, खास गरी दलहरूको बीचमा पछिल्लो समय जुन गतिविधिहरू देखिएका छन्, काङ्ग्रेस एमाले प्रक्रियाको विषयलाई चाहिँ निर्णायक रूपमा अगाडि बढाउन चाहिरहेका छन् भने अझै पनि मधेस केन्द्रित दलहरू, एकीकृत माओवादी लगायतका दलहरू चाहिँ सहमतिमै संविधान सभाको यात्रालाई टुङ्गाउनुपर्छ भनेर कुरा गरिरहेका छन्। तर यसबीचमा खास गरी मङ्गलबार बसेको संविधान सभा बैठकमा संवैधानिक संवाद तथा राजनीतिक समितिको असहमति सहितको भए पनि प्रतिवेदन पेश हुने थियो। समितिका सभापति डाक्टर बाबुराम भट्टराईको अनुपस्थितिमा समितिका सदस्य सूर्यबहादुर थापाले पेश गर्नुभयो। यो विषयलाई लिएर पनि राजनीतिमा फरक फरक खालका टिप्पणीहरू गर्न थालिएको छ। यद्यपि त्यो प्राविधिक कारण पनि हुनसक्छ, जस्तो एकीकृत माओवादी लगायतका दलहरूले बन्द गरेका थिए र उनीहरूले अनुरोध पनि गरेका थिए संविधान सभाको बैठकलाई अर्को दिन सारौँ भनेर, त्यसकारण पनि उपस्थित नभएका हुन सक्छन्। तर यद्यपि त्यो प्रतिवेदन बुझाइ संविधान सभामा पेश भइसकेपछि जसरी काङ्ग्रेस एमालेका नेताहरूले प्रतिक्रिया दिनुभएको थियो, अब उहाँहरूले संविधान सभामा अनुपस्थिति रहँदा रहँदै पनि अब सहमतिको लागि चाहिँ तयार नभएको हुँदा प्रक्रियामा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। तर यद्यपि सहमतिको प्रयास जारी राख्छौँ भन्ने खालका कुरा त गर्नुभएको थियो। यद्यपि दलहरू त्यसपछिका घटनाक्रमहरू जसरी काङ्ग्रेस र एमाले चाहिँ द्विपक्षीय भेलामा चाहिँ द्विपक्षीय बैठकहरूमा चाहिँ व्यस्त रहेका छन्, यसै विषयलाई लिएर उनीहरूले निरन्तर रूपमा चाहिँ प्रक्रियाको कुरालाई अगाडि बढाउन सक्ने बताइरहेका छन्, अभिव्यक्तिहरू दिइरहेका छन् भने यतापट्टि मोर्चाबन्दी गरेर आन्दोलनमा रहिरहेको एकीकृत माओवादी र मधेस केन्द्रित दलहरू थप मोर्चाबन्दी गरेर अगाडि बढ्ने तयारीमा छन्। उनीहरू संविधान सभामा बाहिर रहेका दलहरू जस्तो संविधान सभालाई सक्रिय रूपमा बहिष्कार गरेका नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यसँग पनि आन्दोलन 30 दलीय मोर्चाका संयोजक प्रचण्डको छलफल भएर संयुक्त रूपमा आन्दोलनमा अगाडि बढ्ने भन्ने खालको जुन निर्णय गर्नुभएको छ, यी दुवै शक्तिले दुईतर्फबाट प्रक्रियामा गएर निर्णय गर्नुपर्छ भन्ने काङ्ग्रेस एमाले पनि र अब आफ्नो मुद्दाहरूलाई स्थापित गर्न नसकेको अवस्थामा थप आन्दोलनलाई सशक्त बनाएर अगाडि बढ्नुपर्छ भनेर निष्कर्षमा पुगेका दुई थरी नै आफूले राखेका अडानहरूमा अगाडि बढ्ने देखिन्छ। यसले गर्दा उनीहरूको बिचमा यति लामो समयसम्म चलेको सहमति गरेर अगाडि बढ्नुपर्छ भन्ने जुन खालका कुराहरू थिए, यद्यपि उनीहरूको बिचमा मुख्य विषयहरूमा चाहिँ जस्तो राज्यको पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली, निर्वाचन प्रणाली लगायतका विषयमा त मतभेद कायम छन्। यद्यपि यी विषयलाई सहमतिमै टुङ्ग्याउनुपर्छ भनेर वर्षौं वर्षौंसम्म चाहिँ छलफल चलाइरहेका छन्। अघिल्लो संविधान सभा कायम रहँदाको 4 वर्षको अवधि र यो दोस्रो संविधान सभाको निर्वाचन भएपछिको 1 अवधि मुख्य गरी यिनै विषयहरूमा केन्द्रित छ र हिजोकै अवस्थासम्म पनि दलहरू यी विषयलाई सहमतिमा टुङ्गाउने भनेर लागेका थिए। तर दलहरू अब सहमतिबाट निष्कर्षमा पुग्न नसकिने निष्कर्ष निकालेका छन् प्रमुख दलहरू नेपाली काङ्ग्रेस र एमाले भने यता आफ्नो मुद्दाहरूलाई चाहिँ आफूलाई वार्ताको टेबलमा पेलिएको अनुभव गर्न थालेका छन् एकीकृत माओवादी र उतरका दलहरू। त्यसले गर्दा दलहरू बीचको दूरी राजनीतिक रूपमा बिस्तारै ध्रुवीकृत हुँदै गएको हो कि जस्तो देखिन्छ प्रतिमाजी।
दलहरू दुई खेमामा विभाजित हुँदा परिस्थिति झनै जटिल हुँदैछ। अनि यस्तो परिस्थितिमा माघ 8 मा संविधान आउला त?
पक्कै पनि प्रतिमाजी, मैले अगाडि पनि भने दलहरू बीचको ध्रुवीकरणका कारण सहमतिको वातावरण बिस्तारै बिग्रँदै गएको छ। यो सत्य हो कि दलहरूको बीचमा सहमति भएको खण्डमा र कैयौँ नियमहरू निलम्बन गरेको खण्डमा मात्र अब माघ 8 मा संविधान आउने सम्भावना हुन्छ। त जब प्रक्रिया नै भनेर प्रक्रिया सुरु गरिएको खण्डमा पनि माघ 8 मा अब संविधान ल्याउनको लागि त्यो प्रक्रियाले थप लामो समय लिन्छ र सम्भावना कम छ। यो बीचमा दलहरूको बीचमा अब माघ 8 को विषयलाई हेर्दा दलहरू माघ 8 मा संविधान ल्याउने कुरामा त दलहरू लगभग अब माघ 8 मा संविधान आउने कुरामा धेरै कोणबाट कुनै चमत्कार भएको अवस्थामा मात्रै सम्भव देखिन्छ। अन्यथा अब सरासरले हेर्दा माघ 8 मा संविधान आउने सम्भावना लगभग कम देखिन्छ। र अन्य कुरा, अर्को कुरा जस्तो माघ 8 को मितिलाई एक्सटेन्ड गरेर अरू कुनै मिति तोक्लान दलहरूले, त्यसको लागि पनि दलहरूले माघ 8 अगाडि एकखालको सहमति कायम गरेको खण्डमा दलहरू यो बाटोमा हिँड्नेछन् भनेर बाटो क्लियर हुन सक्ने अवस्था रहन्छ। त त्यो अवस्था नरहेर माघ 8 को मितिमा एकथरी अब प्रक्रियाबाटै भए पनि दुईटै बहुमतको आधारमा भए पनि संविधान जारी गर्छौँ भन्ने र एकथरी अब हाम्रा मुद्दाहरू स्थापित नहुने अवस्था हो, हामीलाई पेलिएको अवस्था छ र अब हाम्रा मुद्दाहरू सदनमा त स्थापित गर्न नसकिएको हुँदा सदन सडक कहाँ कहाँबाट हुन्छ, आन्दोलनको बलमा अब मुद्दालाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने खालको निष्कर्षमा पुगेको अवस्थामा माघ 8लाई मात्रै नभएर आगामी राजनीतिलाई अगाडि बढ्ने क्रममा समेत थप असर गर्ने देखिन्छ। यसकारण दलहरूले संविधान सभाको पृष्ठभूमि, कुन पृष्ठभूमिबाट नेपालको राजनीति अगाडि बढेको हो त्यो पृष्ठभूमिलाई समेत मध्यनजर राख्दै र मुख्य विषयहरू, विषयवस्तुमाथिको गम्भीरतालाई बुझ्दै दलीय अडानहरू छोड्दै थोरै कुनै दलले कुनै कुरामा कम्प्रोमाइज, कुनै दलले कुनै कुरामा कम्प्रोमाइज गरेर मैले भनेको यही विषय नै अन्तिम हो भन्ने चिजबाट अगाडि बढ्यो भनेको खण्डमा र एकखालको सहमतिको वातावरण निर्माण गरेर अगाडि बढेको खण्डमा माघ 8 मात्र नभएर माघ 8 पछि कुनै दिन माघ 8 पछि अर्को मिति तय गरेर दलहरूले संविधान निर्माणको चाहिँ रूपरेखा तयार गर्न सक्छन्। यद्यपि अथवा यी मुख्य विषयहरूमा सहमति गरेर नियम निलम्बन गरेर पहिलो मस्यौदाको लागि प्रयास गर्यो भने माघ 8 को चाहिँ सम्भावना देखिन्छ। अन्यथा दलहरू यसरी नै आफ्ना आफ्ना अडानमा कायम रहने भने राजनीतिले नयाँ द्वन्द्वतर्फ प्रवेश गर्न सक्ने सम्भावना देखिन्छ। प्रतिमाजी,
जानकारीको लागि धन्यवाद दीपकजी।
धन्यवाद प्रतिमाजी।
भर्खरै हामीले छलफल गर्यौं र दलहरूबीचको दूरी बढेको विषयमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो न्युज सेन्टरबाट एबीसी रिपोर्टर दीपक आचार्य। र फेरि पनि लागू हामी बाँकी रिपोर्टतर्फ नै। दोस्रो संविधान सभाको निर्वाचनपछि एक वर्षको अवधिमा संविधान निर्माण गर्ने प्रतिबद्धता जनाएका दलहरू त्यसमा चुक्ने पक्का पक्की जस्तै भएको छ। राजनैतिक दलका शीर्ष नेतृत्वदेखि सभासदसम्म सबैले यो विषयलाई बुझेका छन्, तर नेताहरू अझै पनि एकअर्कालाई आरोप प्रत्यारोप लगाउनेमा व्यस्त देखिन्छन् र फलाकिरहेका छन् माघ 8 माघ 8 भन्दै। उनीहरू जति माघ 8 को रटान लगाए पनि आम नागरिक भने त्यसलाई विश्वास गर्ने अवस्थामा छैनन्। यति बेला
Hot News Express.
ABC टेलिभिजनको कार्यक्रम संविधान बहसमा सहभागी नेताहरू संविधान नबन्नुका तर्कहरू आआफ्नै ढंगले प्रस्तुत गर्छन्। दोस्रो संविधान सभाको निर्वाचनमा भाग लिने बेला गरेका प्रतिबद्धताप्रति उनीहरूको कुनै चासो नै छैन। न त जनताका अगाडि गरेका सहमतिको आधारमा संविधान बनाउने बाचाप्रति उनीहरू ख्याल नै गर्छन्। लामो समय सहमतिका नाममा बिताएका दलहरू यतिखेर पुनः पार्टीगत अडानका साथ प्रस्तुत भइरहेका छन् संविधान सभाभित्र र बाहिर। यस्तै अभिव्यक्ति दिन्छन् एमाले सभासद रविन्द्र अधिकारी पनि। उनी भन्छन्, सहमतिको नाममा लामो समय बितिसकेकाले अब प्रक्रियाबाटै अगाडि जानुपर्छ।
त्यो कुरा के छ भने पश्चगामी अग्रगामी यी मान्छेमा यसैमा त्यत्तिकै रमाएर केही पनि अर्थ छैन। हामीले त्यो एउटा यस्तो भ्रममा नपर्नुहोस्। आज भएका यी सहमति जति पनि सहमति छन् यी पश्चगामी छन्, असहमतिका बुँदाहरूमा आफ्ना आफ्ना चाहिँ के कुन कुन सिस्टमसँग जोडिया छ र यो कुनै समाजवादी, साम्यवादी, अर्को के सिस्टमसँग जोडिया छ? जोडिया छैनन्। तपाईँले घनघोर साम्यवादी, घनघोर डेमोक्रेट भन्नेहरूले पनि अपनाएका सिस्टमहरूमै हामी छलफल गरिरहेछौँ। सङ्घीयता हुने बित्तिकै ठुलो साम्यवादी हुने, क्रान्तिकारी हुने, नहुने बित्तिकै नहुने, अथवा चाहिँ शासकीय स्वरूप चाहिँ एउटा पद्धति भयो भने भयङ्कर क्रान्तिकारी हुने, अर्को भयो भने नहुने, यी सबै होइन। त्यसले गर्दा म यति मात्रै भन्न चाहन्छु, ठिक छ, त्यसमा बहस आफ्ना आफ्ना दलका आफ्ना आफ्ना मान्यताका बहसहरू छन्, तर यसलाई हामीले के गर्नुपर्छ, हामीले पटक पटक प्रयास गर्दाखेरि पनि सहमति हुन सकेन भने अब तपाईँ प्रक्रियामा जाने कुरा रोक्नुहुन्छ र? त जानै पर्छ। प्रक्रियामा जाने सिलसिलामा पनि हामी सहमति कायम गर्न सक्छौँ। अनि एउटा मान्छेले के भन्यो, एउटा नेताले के भन्यो भन्ने आधारमा चाहिँ त्यसैलाई अरू बनाइरहनु पनि जरुरी छैन। तर कुरा के छ भने हामी कहिलेसम्म सहमति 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 फेरि पनि सहमति भन्दै अल्झिरहने हो।
पहिचान सहितको संघीयता र संघीयता सहितको संविधानको नारा लिएर सडक सङ्घर्षमा उत्रिएको एकीकृत नेकपा माओवादीका नेता नारायण दाहाल भने एमाले कंग्रेसले विगतमा गरेका सम्झौताहरू बिर्सिएका कारण संविधान लेखनमा अप्ठ्यारो परेको तर्क गर्छन्। सहमतिका आधारमा संविधान निर्माणको प्रक्रियालाई छाडेर कंग्रेस एमाले देशलाई मुठभेडतर्फ धकेलिरहेको बताउँछन् नेता दाहाल।
असहमति नै हुँदैन भन्ने कुरा प्रश्नै भएन। संविधान यहाँ कसैले पनि नचाहिएको संविधान होइन, संविधान सबैलाई चाहिएको हो। संविधान बनाउने प्रक्रियामा कसरी लैजाने, त्यसलाई कसरी टुङ्ग्याउने भन्ने कुराको विवाद न हो एउटा कुरा। अर्को कुरा, संविधानका आधारभूत विषयवस्तुहरूमा हिजो भएका सहमतिलाई पनि लत्याउन खोजेपछि त अनि सहमति कहाँ खोज्ने भनेपछि त अब जे जे भन्नुहुन्छ अब अहिले तथाकथित रूपमा चाहिँ बहुमत 2/3 बहुमत छ भने त
सहमति सबैले राखेको प्रस्तावको बीचबाट खोज्नु पर्ला नि सहमति त।
त्यही त सहमति त छलफल त त्यहाँ हुनु पर्यो नि। जब नजिक नजिक जान्छ अनि त्यसपछि झन् चाहिँ त्यो तपाईँको चाहिँ सङ्घीयताका बारेमा चाहिँ त्यो शासकीय स्वरूपको बारेमा झन् बढी नमिल्ने ढङ्गले अभिव्यक्त गर्दै हिँडेपछि त अनि त्यो सम्भावनै रहेन नि त।
संविधान सभामा फरक धारको प्रतिनिधित्व गर्ने राप्रपा नेपालका प्रमुख सचेतक दिलनाथ गिरी प्रमुख विषयहरू गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता र राजतन्त्रका विषयमा जनमत संग्रह गर्न आवश्यक रहेको धारणा राख्छन्।
विगतको संविधान सभाले पनि शासकीय स्वरूप, सङ्घीयता, धर्मनिरपेक्षता र चाहिँ निर्वाचन प्रणाली जस्ता कुराहरूमा चाहिँ निर्णय दिन सकेन। नसकिसकेपछि हामीले के भनेको छौँ भने यो विशिष्ट प्रकारको जुन किसिमको चाहिँ संवेदनशील विषयहरू छ यसलाई चाहिँ अब हाम्रो बिचमा छलफल गरेर एउटा कुनै तार्किक निष्कर्षमा पुग्न सकिँदैन। त्यसो हुँदा जनमत सङ्ग्रहबाट नै जनताको अभिमत लिएर नै अब यो समस्या सधैँको लागि समाधान गर्नुपर्छ भन्ने राप्रपा नेपालको धारणा हो।
एमाले कंग्रेसले उत्पीडित जनता, आदिवासी जनजाति र पछाडि पारिएका वर्ग समुदायलाई अधिकार नदिनेकै लागि पहिचानसहितको संघीयता अस्वीकार गरेको दावी छ संघीय समाजवादी पार्टीका उपमहासचिव अजम्बर राई काम्बाङको। बहुमतका नाममा एमाले कंग्रेसले जबरजस्ती संविधान लाद्न खोजे आफूहरू हेरेर नबस्ने चेतावनी छ उपमहासचिव आजम्बर राई काम्बाङको।
दलितहरूलाई अधिकार स्थापित गर्ने एक थरी कित्तामा उभिँदैछन्। होइन, तिमीहरू दलितहरूले जुठो पुरै खाएर बस, तिमीहरू चाहिँ जनजातिहरू होके ढुके चिलिमे नै भएर बस भन्नेहरू अर्को थरीतिर उभिँदैछन्। र हिजो यो चाहिँ एक खालको छतमा युद्ध थियो भने आज चाहिँ खसोखास सामान्यमै युद्धको अवस्थामा रहेको छ। र यो ध्रुवीकरण मलाई लाग्छ अलिक बढेर पनि जानुपर्छ, किनभने कसले उत्पीडितहरूको पक्षमा वकालत गर्ने, कसको चाहिँ उत्पीडकहरूको पक्ष पोषक हुने भन्ने कुरा देखेर आउनुपर्छ र यो देखिने क्रम मात्रै हो। र यसलाई आजसम्म उत्पीडितहरूको आवाजलाई मुखरित गर्ने, संविधान सभामा लिपिबद्ध गरेर उनीहरूलाई पनि एउटा सम्मानको तहमा अधिकार सम्पन्न बनाउने कुरामा भाग्न खोजिरहेको स्थिति भनेको यो एक ढङ्गले आरोपको तहमा होइन, तथ्य तथ्याङ्कले नै के भन्छ भने नेपाली कङ्ग्रेस र नेकपा एमाले त्यसको अगुवाई गरिरहेको अवस्था छ।
एक वर्षभित्र संविधान जारी गर्ने प्रतिबद्धता गरेका दलहरू माघ 8 आउन केही दिन मात्रै बाँकी रहे पनि एक अर्काको खोइरो खन्नमै व्यस्त देखिन्छन्। न्यूनतम सहमतिको आधारमा संविधान जारी गरिनुपर्ने माग गर्दै एकीकृत नेकपा माओवादीको नेतृत्वको मोर्चा सडक आन्दोलनमा छ भने उता प्रमुख दल नेपाली कंग्रेस र एमाले 2/3 बहुमतकै आधारमा भए पनि संविधान जारी गर्नुपर्ने भन्दै प्रक्रियामा अगाडि बढ्न पहल गरिरहेको छ। सहमतिका लागि सबै दलहरूले लचक भएर संविधान निर्माण गरी लामो समयदेखि जारी संक्रमणलाई अन्त्य गर्नु अहिलेको आवश्यकता हो। ABC reporter Keshav Joshi, Kathmandu.
Hot News Express.
विज्ञापन समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन र तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।